फिफा वरीयतामा 10 स्थान तल रहेको मकाउलाई हराउँदै नेपालले एएफसी सोलिडारिटी कप फुटबलको उपाधि उचालेको छ। मलेसियाको कुन्चिङमा मंगलबार साँझ सम्पन्न भएको खेलमा मकाउलाई 1-0 गोल अन्तरले हराउँदै नेपालले उपाधि उचालेको हो। यो सँगै नेपालले अन्तर्राष्ट्रिय खेलमा इतिहास रच्न सफल भएको छ। खेलको 29औं मिनेटमा भरत खवासको पासमा नेपालका लागि सुजल श्रेष्ठले हेड मार्फत निर्णायक गोल गरेका थिए। नेपाली समयअनुसार साँझ 5:15 बजे सुरु भएको खेलमा नेपाली टोली विपक्षी मकाउको पोलमा आक्रामक रूपमा प्रस्तुत भएका थिए। खेलपछि मकाउको प्रशिक्षकले नेपालको खेल उत्कृष्ट रहेको प्रतिक्रिया दिएका छन्। यस्तै नेपालका प्रशिक्षकले भने नेपालले समस्याका बावजुद पनि खेलाडीले उत्कृष्ट प्रदर्शन देखाएको बताए। उनले अब आउँदा दिनमा नेपालले खेलमा उत्कृष्ट तालिमको व्यवस्था गर्ने प्रतिबद्धता जनाए। कुल 7 टिम सम्मिलित एएफसी सोलिडारिटी कपमा नेपाल र मकाउ दुवै अपराजित रहँदै फाइनलमा पुगेका थिए। 3 टोली सम्मिलित समूह चरणको खेलमा नेपाल समूह ए को विजेता बनेको थियो भने मकाउ समूह बी को विजेता बनेको थियो। यसअघि गत शनिबार नेपाली टोलीले सेमी फाइनलमा लाओसलाई पेनाल्टी सुटआउटमा 3-0 गोलले हराएर फाइनलमा आफ्नो स्थान पक्का बनाएको थियो भने मकाउले पनि सेमी फाइनलमा ब्रुनाईलाई पेनाल्टी सुटआउटमै 4-3 गोलले हराएको थियो। नेपालले समूहगत चरणको पहिलो खेलमा टिमोर लिस्टेसँग गोलरहित बराबरी खेले पनि दोस्रो खेलमा ब्रुनाईलाई 3-0 गोलले हराउँदै विजेताको रूपमा सेमी फाइनलमा पुगेको थियो। नेपाल र मकाउबीच यसअघि भएका भिडन्तमा पनि नेपाल बलियो अवस्थामा थियो। नेपालले मकाउसँग खेलेका 5 खेलमध्ये नेपालको पक्षमा 3 जित, 1 बराबरी र 1 हारको नतिजा रहेको छ। पछिल्लो पटक 8 वर्षअघि सन् 2008मा खेलेको मैत्रीपूर्ण खेलमा नेपालले मकाउलाई 3-2 गोलले पराजित गरेको थियो। त्यसअघि सन् 1997को विश्वकप छनौट अन्तर्गत पहिलो खेलमा नेपाल मकाउसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। दोस्रो खेलमा नेपाल मकाउसँग 2-1 गोलले पराजित भएको थियो। त्यसअघि सन् 2001मा खेलिएको विश्वकप छनौटको पहिलो खेलमा नेपालले मकाउलाई 4-1 गोलले हराएको थियो। दोस्रो खेलमा पनि नेपालले मकाउलाई 6-1 गोलको फराकिलो अन्तरले हराएको थियो। त्यति बेला पहिलो खेलमा 2 गोल गरेका निराजन रायमाझीले दोस्रो खेलमा ह्याट्रिक गरेका थिए। बालगोपाल महर्जनले दुवै खेलमा 1-1 गोल गरेका थिए। हरि खड्काले पहिलो खेलमा 1 गोल गरेका थिए भने बसन्त थापा र दीपक लामाले दोस्रो खेलमा 1-1 गोल गरेका थिए। फिफा वरीयतामा पनि नेपाल मकाउभन्दा 10 स्थान माथि रहेको छ। नेपालले आजको जितसँगै पहिलो पटक ठूलो अन्तर्राष्ट्रिय उपाधि उचालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एएफसी सोलिडारिटी फुटबल प्रतियोगिताको उपाधि विजेता नेपाली फुटबल टोलीलाई बधाई दिएका छन्। मंगलबार साँझ मलेसिया हराउँदै नेपाली फुटबल टिमले उपाधि जित्दै इतिहास रचेकोमा प्रधानमन्त्रीले ट्विटर मार्फत बधाई दिएका हुन्। प्रधानमन्त्रीले एएफसी सोलिडारिटी कपको फाइनलमा विजयी भएर देशको गौरव बढाएकोमा नेपाली टिमलाई ट्विटर मार्फत हार्दिक बधाई दिएका छन्। प्रधानमन्त्रीले ट्विटरमा लेखेका छन्, एएफसी सोलिडारिटी कपको फाइनलमा विजयी भई देशको गौरव बढाएकोमा नेपाली टिमलाई हार्दिक बधाई एवं निरन्तर सफलताका लागि हार्दिक शुभकामना।